धेरै दिन अगाडिदेखि नै केटाहरूसँग घुम्न जानलाई प्लान बनाइरहेको थियौँ। धन्दा आज चाहिँ साथ जुरानले गर्दा केटाहरूसँग भेटघाट गरेर बस चढेको। ओहो, बसभित्र त प्याक भएर खुट्टा राख्ने ठाउँ नपाएर ढोकामै उभिएर भए हामी धरानसम्म चाहिँ आइपुग्यौँ। धरान आइपुग्ने बित्तिकै खाना खानतिर लाग्यौँ। बिहान घरदेखि खानै नखाएको, लास्टै भोक लागिरहेको थियो। खानासाना खाएर चाहिँ धरानको बस पार्कमा बस कुरेर बसिरहेको थियौँ। धन्दा बस चाहिँ खाली नै पाइयो र बसको अगाडिको सिटमा बसेर आनन्द साथ धनकुटा पुगेर तातो तातो चिया खायो। अब धनकुटामा रुम खोज्दा खोज्दै रात परिहाल्यो। रुम भेटाइसकेपछि चाहिँ बेलुका यसो घुम्न जाऊँ न भनेर केटाहरूसँग बेलुका घुम्न गएको। ओहो, क्या दामी दामी ठाउँ रहेछ भने। बेलुका यसो अलिअलि घुमेर रुममा आएर सुतिहाल्यो। अब बिहान भएपछि त घुम्नै पर्यो, यत्रो टाढा आएको छ भनेर ब्यागमा चार्जर सार्जर हालेर चाहिँ सिधै हामी झर्नाको लागि टिकट काट्यौँ। हातमा टिकट बोकेर नमस्ते झर्ना हेर्न भनेर केटाहरूसँग लाग्यो। फेरि सब यता त इन्डियनहरू मात्रै आउँदो रहेछ कि। नमस्ते झर्ना फेरि यस्तो बबाल, झर्नाको पानी त झन् लास्ट नै चिसो रहेछ। यसो मुखमा त धोएको थिएँ, आमामा क्या जाडो भइदिरहेको थियो यार। यसो फोटोसोटो खिच्यौँ अनि बेलुका नाइट गाडीमा चाहिँ मस्त नाचगान गर्दै रमाइलो गर्दै आयौँ। अब सब्सक्राइब गर्न भए नबिर्सिनु होला। जय नेपाल।